आज हामी गण्डान्त अर्थात् गण्डमूल नक्षत्रको बारेमा चर्चा गरौँ। 6वटा नक्षत्रहरू रहेका छन्। 27 नक्षत्रहरूमध्ये 6वटा नक्षत्र पूज्य नक्षत्र मानिएका छन्, जसलाई हामी ज्योतिषीय भाषामा गण्डान्त अथवा गण्डमूल नक्षत्र भन्दछौँ, जसमा चाहिँ रेवती, अश्विनी, ज्येष्ठा, मूल आदि रहेका छन्। यी नक्षत्रहरूमा जन्मिने व्यक्तिको सामान्य अवस्थामा स्वस्ति शान्ति गर्नुपर्ने भन्ने छ। तर नक्षत्रका चरण अनुसार, नक्षत्र जन्म समयको स्थिति अनुसार कुनै नक्षत्रबाट शुभ र कुनै नक्षत्रबाट अशुभ अथवा कुनै नक्षत्रका चरणबाट शुभ फल र कुनै चरणबाट चाहिँ अशुभ फलहरू पनि रहेका छन्। ती सामान्य अवस्थामा हामीले नक्षत्र स्वस्ति शान्ति गर्नुपर्छ भनेर बुझ्दछौँ र त्यो स्वस्ति शान्ति गर्दाखेरि चाहिँ जन्मेको दिनबाट ठ्याक्कै 27 दिनमा चाहिँ हजुरको त्यो नक्षत्र फेरि फर्केर आउने भएको हुनाले 27 दिनमा नै गर्नुपर्छ भन्ने विधि रहेको छ। तर कुनै कारणवश हामीलाई थाहा नभएर अथवा त्यो नक्षत्रको ज्ञान नभएर हामीलाई पछि गएर चाहिँ थाहा हुन आयो भनेदेखि थाहा भइसकेपछि त्यो नक्षत्रको दिन नै पारेर साइत मुहुर्तहरू हेरेर विज्ञ गुरुजनहरूबाट सल्लाह सुझाव लिएर त्यो विधिपूर्वक त्यो नक्षत्रको शान्ति गरिसक्दाखेरि चाहिँ हामीलाई त्यो नक्षत्रका शुभ फलहरू प्राप्ति हुन आउँछन्।